जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि टास्ती भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले चाहिँ हामी नेपाली स्नेह काखमा रहेको बुबा आमा र प्यारो भाइ बहिनीहरूलाई बेलुकाको भोजन दान गर्नुको लागि यहाँ आइपुगेको छौँ र यसको लागि चाहिँ हङकङबाट चाहिँ स्वर्गीय तामकाम होको नाममा चाहिँ आज भोजन दान गरिदिनुहोस् भनेर हाम्रो रिन्चेन गुरुङज्यू मार्फत रु 15,000 रुपियाँ सहयोग रकम पठाइदिनु भएको छ र त्यही सहयोग रकम लिएर चाहिँ अहिले हामी नेपाल स्नेह काखमा रहेका 94जना व्यक्तिहरूलाई यो बेलुकाको शुद्ध सागरी मिठो भोजन दान गर्नुको लागि अहिले यहाँ आइपुगेको छौँ। र आज स्वर्गीय तामकामको नाममा चाहिँ भोजन दान गरिदिनुहोस् भनेर रु 15,000 रुपियाँ सहयोग पठाइदिनु भएको छ भने त्यही सहयोग रकम लिएर चाहिँ अहिले हामी नेपाल स्नेह काखमा रहेको व्यक्तिहरूलाई भोजन दान गर्नुको लागि यहाँ आइपुगेको छौँ। र आज उहाँको नाममा चाहिँ यहाँ रहेको यति धेरै व्यक्तिहरूलाई यति मिठो भोजन दान गरेको पुण्यको फलले चाहिँ अब उहाँको चाहिँ फेरि यो संसारमा सुख शान्ति भएको परिवारमा जुनी लिएर चाहिँ उहाँले पनि राम्रो पुण्य सञ्चय गर्न सकेर बुद्धभूमि पुग्न सकोस् भन्न चाहन्छु। र यो सहयोग पठाइदिनु हुने व्यक्तिहरूलाई पनि हृदयदेखि एकदम धेरै धन्यवाद। तपाईँहरूको जीवनमा सधैँ सुख शान्ति मिलिराखोस् र जीवनमा धेरै उन्नति अनि प्रगति पनि गर्न सकोस् भनेर कामना गर्न चाहन्छु। हस् त, धन्यवाद। यो रु 15,000 छ, यो चाहिँ खानाको लागि है।
हजुरहरूलाई धेरै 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 धन्यवाद।
हङकङबाट पठाइदिनु भएको।
हजुरहरूलाई श्री पशुपतिनाथले सधैँ रक्षा गरून्।
हरि र दाता, हरि र भोक्ता, हरि र अन्न प्रजापति, हरि र विप्र, शरीर स्तु भोक्ते भोजायते हरि। अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देव महेश्वर। हे भगवान, आज स्वर्गीय ताम काम होज्यूको पुण्यतिथि हुँदा उहाँको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँको आत्माले स्वर्गभन्दा नि माथि ईश्वरको धाममा बास पाइसोस्। असल पितृ भएर उहाँको सम्पूर्ण परिवारलाई पितृ आशीर्वाद दिनुहोस्। आज हामीहरूलाई पितृ प्रसाद ग्रहण गर्न दिनुभएकोमा नेपाली स्नेही काखका अति शुभचिन्तक कुङ्गा शेर्पा सर र आङ झाङ शेर्पा म्यामलाई धेरै आशिष मिलोस्। उहाँहरू सम्पूर्णलाई श्री पशुपतिनाथले सधैँ रक्षा गरून्। धन्यवाद।